सबैले बुझेको विषय छ। नेपालको एउटा खानीको रूपमा जसरी अरबमा पेट्रोल खानी छ, कतातिर सुन खानी छ, कतैतिर हिना खानी छ, हामीलाई प्रकृतिले यो खानीकै रूपमा दिएको गाँजा हामीले अवैधानिक बनाएका छौँ। हामीले अवैधानिक भन्दा पनि विदेशी दबावमा अवैधानिक भएको छ। यसको लामो कहानी छ, अहिले धेरै कुराहरू आउला पनि। 50 लाख रुपियाँ लिटर जापानमा 1 लिटर गाँजाको तेल पर्छ। आयुर्वेदको औषधि उत्पादनको बेस र धेरै क्यान्सर लगायतका धेरै औषधिहरूमा पनि गाँजा प्रयोग हुन्छ, तर हामी कहाँ प्रतिबन्ध लगाइएको छ। अब हामी गरिबीमा बाँचिरहेको अवस्था छ। त्यसकारण कुनै पनि हिसाबले गाँजा अवैध छैन। जसले अवैध बनेको थियो संयुक्त राष्ट्र सङ्घ, उसले 44 वर्षपछि करिब 50 वर्षपछि के भन्यो भने 98% औषधिजन्य वनस्पति रहेछ, यो लागु औषध छैन रहेछ भनेर युएनले भनेको अवस्थामा हरेक वर्ष रक्सी सेवन गरेर संसारभरिबाट 75 लाखभन्दा बढी मानिसहरूको मृत्यु हुन्छ। गाँजा सेवन गरेर संसारमा एकजना मान्छे मृत्यु भएको अहिलेसम्म कहीँ पनि रेकर्ड छैन। नेपाल सरकारले अथवा नेपाल भन्ने देशले, हाम्रो देशले चाहिँ 55 अरबभन्दा बढीको रक्सी हरेक वर्ष विदेशबाट आयात गर्छ। यसको मतलब 55 अरब रुपियाँ रक्सी किन्नेमा हाम्रो विदेश गइरहेको छ। 1 ग्राम गाँजाको अमेरिकामा $60 पर्छ। तपाईँहरू सबैलाई जाने जानकारी छ, सम्बन्ध छ, बुझ्न सक्नुहुन्छ। कतारमा अब वर्ल्ड कप हुनेवाला छ, 1 किलो चरेसको 25 लाखमा बिक्री भइरहेको छ। अनि यो के हामीलाई चाहिँ सधैँ गरिबै बनाएर जाने, भिखमङ्गै बनाएर जाने, दासै बनाएर जाने राख्ने योजना अन्तर्गतको यो राजनीति चलिरहेको हो कि यो देशले बुझ्नुपर्छ र मिडियाले जाने जनतालाई यो विषयमा सूचित गरिदिनुपर्छ भन्ने पनि हाम्रो आग्रह रहेको छ। गाँजा 50,000 ठाउँमा प्रयोग हुन्छ भनेर भनिन्छ। हाम्रो धर्मशास्त्रले पनि संसारका सबैभन्दा महत्त्वपूर्ण 5वटा जडीबुटीहरूमध्येमा गाँजालाई पनि राखेको छ। 50,000 ठाउँमा प्रयोग हुने भने हामीले यसै पनि त्यसै पनि कम मूल्याङ्कन गर्दा पनि 25,000 उद्योग, 25,000 नै नभने ल 10,000 उद्योग, 10,000 उद्योग स्थापना हुन सक्यो भने त्यहाँ कति रोजगारी सिर्जना हुन सक्छ। त्यो 10,000 उद्योगमा उत्पादन भएको वस्तु संसारमा बेच्दाखेरि राज्यलाई कति आम्दानी हुन सक्छ। यस्ता धेरै कुराहरू छन्। तर हाम्रो देशको राज्यले 9,000 मान्छेलाई, गरिबलाई, भरियालाई, किसानलाई जेलमा राखेको छ गाँजाको केसमा। ती मान्छेलाई जेलमा राख्नलाई सरकारले कम्तीमा जाने एउटा मान्छेलाई बचाउनका लागि 30,000 रुपियाँ भन्दा बढी मासिक रूपमा खर्च गर्छ। 9,000लाई कति पैसा खर्च हुन्छ होला तपाईँहरू आफै विचार गर्न सक्नुहुन्छ। त्यस कारणले ती कैदीलाई बिना शर्त रिहाई गरेर क्षतिपूर्ति बाबत गाँजा वैधानिक भइसकेपछि उनीहरूले खेती गर्न पाउने लाइसेन्स ती कैदीहरूलाई दिनुपर्छ भन्ने मान्यता पनि हाम्रो चाहिँ आन्दोलनको रहेको छ। यो कुरा पनि म यहाँ राख्न चाहन्छु। संसारमा 15वटा लागु पदार्थहरूमध्ये, लाग्ने चिजहरूमध्ये सबैभन्दा खराब रक्सी 1 नम्बरमा, 2 नम्बरमा चुरोट। रक्सीले हरेक वर्ष 75 लाखभन्दा बढी मानिस संसारभरि मरिरहेका छन्, त्यसको यहाँ पनि भाग लाग्ला। 55 अरबको त पैसा मात्रै विदेश हाम्रो गइरहेको छ। कुनै पनि हिसाबले रक्सी ठिक छैन, तर त्यो जताततै पाइन्छ। भनेको मतलब त्यो रक्सी चाहिँ विदेशबाट आउँछ, विदेशीको हामीले विदेशीको सेवा गरिरहेको छौँ। हाम्रो चाहिँ राज्य समेत र हाम्रो चाहिँ सुरक्षा निकाय सबैले त्यस्तो चाहिँ त्यो डिजाइनमा काम गरिरहेको अवस्था छ। त्यस कारणले अब हामी जाग्नुपर्छ र हामी धन्य बन्ने, हामी समृद्ध बन्ने माध्यम के हो त्यो खोज्नुपर्छ भन्ने उद्देश्यले हामी यो आन्दोलनमा छौँ। म विश्व हिन्दू युवा सङ्घको अध्यक्ष पनि हो। हामीले चाहिँ नेपालमा गाँजा वैधानिक बनाउनुपर्छ भनेर केन्द्रीय समितिको बैठकबाट निर्णय पनि गरेका छौँ। त्यसको हिसाबले पनि म भन्न चाहन्छु नेपालमा गाँजा वैधानिक बनाउनु पर्छ। र सँगसँगै हाम्रो संस्थागत रूपले भन्नुपर्दाखेरि गाई र गाँजा दुईटा विषयमा हाम्रो आफ्नो धारणा छ। हरेक दिन 20 देखि 25 ट्रक गाईहरू तस्करी गरेर बङ्गलादेश मासु काटेर खुवाउन पठाइरहेको छ। जबकि गाई यति धेरै महत्त्वपूर्ण छ कि यो देशले चाहिँ माता भनेर मानेको छ। र गाईबाट उत्पादन भएका 5वटा तत्त्वहरू पञ्चगव्य भनेर भन्छ, त्यसबाट एउटा यस्तो धेरै ठुलो उपचार पद्धति चाहिँ रहेछ नेपालमा हाम्रो परम्परागत कि त्यसभित्र औषधि विज्ञानमा सबैभन्दा बढी 36,000 सूत्रहरू छन्। यसको मतलब नेपाली जनताको 95% स्वास्थ्यको समस्या त्यो पञ्चगव्य आयुर्वेद पद्धतिबाट उत्पादन हुन सक्छ। त्यसैले गाई र गाँजा जो दुईटा कुरालाई यो देशले सबैभन्दा अपमान गरेको छ, सबैभन्दा अवहेलना गरेको छ, त्यो दुईटा कुराले मात्रै देश धनी बनाइदिन सकिन्छ। अरू त कति छन् कति छन्, युरेनियम जस्ता चिजहरू पनि यहाँ छन्। यो खानी खानीले भरिएको देवभूमि हो। त्यस कारणले हामी चाहिँ यो आन्दोलनमा छौँ।
र सरकारसँग स्पेसल हामी सबैले नेपालको मिडियाहरू यहाँ साथीहरू मार्फत देशका जनताहरूलाई, आम युवाहरूलाई हाम्रो आग्रह के रहेको छ त भन्दाखेरि यो कसैले कसैलाई गाली गरेर, कसैले कसैको विरोध गरेर यो जो विरोधको राजनीति छ, माइतीघरलाई युद्धभूमि जस्तो जसरी बनाइएको छ, यसबाट देश बन्दैन। देश बन्नका लागि सिर्जना गर्नुपर्छ। त्यो सिर्जना कसरी गर्ने भन्ने विषय हामीले भनिरहेका छौँ। त्यस कारणले यो गाँजाबाट 50,000 ठाउँमा नै गाँजा प्रयोग हुन्छ, हजारौँ उद्योगहरू यसको स्थापित गर्न सकिन्छ। यसबाट उत्पादन भएका सामग्रीहरूलाई हामीले संसारभरि पठाउन सक्छौँ, किनकि संसारमै नेपालको गाँजा सबैभन्दा गुणस्तरीय मानिएको छ। आज पनि एम्स्टर्डममा चाहिँ हिमालयन ह्यासिसको नाममा चाहिँ त्यो बिक्री वितरण भइरहेको छ। त्यसैले हाम्रो आग्रह के छ भने सरकार सञ्चालन गर्नेवालाहरूसँग, पार्टी सञ्चालन गर्नेवालाहरूसँग गाँजाको विषयमा पर्याप्त चाहिँ ज्ञान नहोला। त्यस कारणले राजीव गाभेलाई सम्मानका साथ नेपाल सरकारले गाँजा आयोग गठन गरेर त्यसको अध्यक्षको रूपमा उहाँलाई स्थापित गर्नुपर्छ भन्ने हाम्रो मान्यता छ। किनभने जसले देखेको छ, जसले बुझेको छ, जोसँग ज्ञान छ, त्यसले बनाएको योजनाले मात्रै आम जनताले त्यसबाट लाभान्वित हुने अवसर पाउनेछन्। यो कुरा पनि म यहाँबाट भन्न चाहन्छु।